हजुर। अनि मेरो एनक्यू मोटो भ्लग्स, एनक्यू मोटो भ्लगमा आउँछ यो भिडियो, हेर ल। एनक्यू मोटो भ्लग, यो बाटो थर्पु निस्किन्छ है।
निस्किन्छ ऊ यो बाटो।
कता हो त नि ह्यान्ची भएर?
हजुर भ्लगर।
अनि
हजुर भ्लगको नाम के अरे?
NQ Moto Vlog. Welcome into the channel once again. आज हामी यस्तो बेहतरिन ठाउँमा जाँदैछौँ होइन। आज भ्लग स्टार्ट गरेको यार एउटा ठाउँमा चाहिँ एउटा स्कुटरवालाले एकछिन ल्याङ हान्यो होइन, रङ साइडमा आएर उल्टो रिसाएर पो हेर्छ त। अनि किन रिसाएर हेरेको भन्दा कहाँ रिसाएर हेर्छु भन्छ माछ पनि। लगाए छोडेको कुरा है। ल नजाऊ तिमी हेर, विश्वास गर मलाई जिन्दगी जाँदैन तिम्रो माया है खेर माया। गाइस सबैजनालाई स्वागत छ आजको न्यू राइडमा है। सो आजको राइड हामी चाहिँ कहाँ जाँदैछौँ भने लाइक एउटा ठाउँ थियो यार, यस्तो राम्रो थियो होइन। मैले त्यो ठाउँलाई डिस्कन्टिन्यू गरेको थिएँ, तर मेरो कारणले होइन है, किनकि मसँग त्यो दिन ब्याट्री पनि थिएन कि। If you are daily viewer of my channel, of my videos, then तपाईँहरूलाई पक्कै पनि थाहा होला म कुन ठाउँ जाँदाखेरि चाहिँ मेरो ठ्याक्क भनौँ न गोप्रोको ब्याट्री सकिएर चाहिँ मैले भ्लग इन्टअप गर्नु परेको थियो होइन। सो आज म त्यो ठाउँबाट चाहिँ भ्लग फेरि लिएर आउँदैछु है। ल जाउँ है त त्यो ठाउँ। यतातिर चाहिँ खासै क्लिपहरू म जोड्दिनँ होइन, तर यो ठाउँमा चाहिँ दामी रहेछ कि स्टिल आज घाम लागेको छ नि त, त्यो हल्का जोडिदिएँ। त्यहाँ गएर भेटौँ है, पुलपछि भेटौँ है, अब ठ्याक्क पुलपछि।
भ्लगर हो दाइ?
बाइक त खतरा छ त अनि।
उताहरूको बाइक भाइहरूको
दाइ भ्लगर हो तपाईँ? दाइ तपाईँ भ्लगर हो?
हजुर। अनि
तपाईँको च्यानलको
मेरो एनक्यू मोटो भ्लग्स, एनक्यू मोटो भ्लगमा आउँछ यो भिडियो, हेर ल। एनक्यू मोटो भ्लग, यो बाटो थर्पु निस्किन्छ है।
निस्किन्छ ऊ यो बाटो, यो बाटो गएर ऊ डाँडाबाट जान्छ।
अँ उताको डाँडामा जङ्गलहरू कस्तो छ?
अनि यही देखिनु
जङ्गलहरू
जङ्गलहरू छ त्यहाँ, डरलाग्दो छ कि छैन?
डर लाग्दो त खासै छैन, गाउँ छ उता, त्यहाँबाट गएपछि ठ्याक्क उतापट्टि पनि गाउँ छ, दामी छ, बाबा गाउँ छ।
अँ ए ल ल ल, यो भिडियो चाहिँ यो च्यानलमा आउँछ है, एनक्यू मोटो भ्लगमा है, एनक्यू मोटो भ्लग।
मोटो भ्लग।
अँ ल म हाल्छु आज राति भ्यायो भने भ्यायो, नभए भोलि बिहानसम्म त स्योर आउँछ है।
म हेर्नु पर्यो। ल
ल ल, सबै नाम के के हो त नि तिमीहरूको?
मेरो नाम विशाल डोन परियार।
हँ
मेरो चाहिँ मेरो नाम विशाल विक।
ल तिम्रो विशाल विक, तिम्रो सन्दीप थापा, तिम्रो अलि चर्को चर्को भन, तिम्रो बसन्त सुनार, तिम्रो।
मेरो बसन्त सुनार।
मेरो
ल है केटा गएँ त, ल ल ल ल है। केटाहरूले नाम भन्दै थियो, मेरो एउटामा चाहिँ गाना चलिरहेको के, त्यही भएर मैले खासै नाम के छ केटा हो स्माइल दिइरहेको केटाहरूले। गाइज यहाँनिर हल्का खोला रहेछ कि, खोला रहेछ कि, बाटोमा खोला रहेछ कि, है रिभर क्रसिङ। केटाहरूलाई भेटेर खुसी लाग्यो। त्यस्तै हो लाइक अब राइडमा गइरहेको थियो होइन गाइज, अघि त्यहाँबाट स्कुटरवालाले गर्दाखेरि मेरो हल्का मुडै अफ भयो कि, अनि भ्लग गर्ने कस्तो कस्तो भइरहेको थियो। अनि ठ्याक्क बाटोमा अब भाइहरूलाई भेटेँ, फेरि मुड अन भइहाल्यो क्या। त्यही हो, यस्तै हुन्छ कहिले कहिले बाटोमा हिँड्दाखेरि होइन। ठिकै छ अरे बाटो, त्यस्तो डरलाग्दो छैन भन्दैछ। ल जाऊँ न त, जङ्गलको बाटो हल्का हल्का छ अरे, त्यति साह्रो छैन, जाऊँ न है। अनि उताबाट फर्किँदाखेरि चाहिँ ओभर दामी बाटोबाट आउँछ कि हामी फेरि, अब यो हाइवेबाटै हो। अलि अगाडि गएर भेटौँ है। उताको सिनहरू हेर्नु न, यस्तो दामी दामी फाटोहरू छ कि यहाँ, ओभर ब्युटिफुल छ नि यतातिरको बाटोहरू। तर हल्का स्पिड कन्ट्रोलमै जानुपर्छ यार, किनकि कतिखेर घरबाट कोही निस्केर फुत्त हाम फाल्छ रोडमा थाहा हुँदैन नि त। ओ ओ ओ लोकल लोकल, हामी त लोकल हो भन्दाखेरि त्यसले यस्तै हुन्छ है गाइस, त्यही भएर बिस्तारै चलाउनुपर्छ।
छ यार बाटो यार है, हल्का साँगुरो छ कि, त्यही भएर अलिक डर हुन्छ, नभए त बाटो त ओभर। ल गाइज फाइनली अहिले हामी चाहिँ यता रानीटारीमा आइसक्यौँ है। सो यो ठाउँ चाहिँ अस्ति हामी आएकै ठाउँ हो, जाऊँ है। ल गाइज सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। थोरै यहाँ मात्रै हो, हल्का बाटो बनाउँदै रहेछ कि स्टिल पनि, उता त राम्रै छ होला, आश गरौँ है। आमामा ल यार बाटो बनाउँदो रहेछ नि त, अनि कहाँबाट जाने हो? थै तनाव भयो त यार, केटाहरूले त हाल्यो के अरे, छेउछेउ हाल्यो, हामी पनि छेउछेउ जाने है। मलाई त यहीँबाट हालिदिनु मन लाग्यो के अरे, केटाहरूले छेउछेउ हाल्यो, मैले माथिबाटै हालिदिएँ। यहाँ खासै चिप्लिन्छ जस्तो लाग्थेन के, माटो हल्का कडा नै छ नि त त्यहाँ, त्यस्तो धस्छ जस्तो लाग्थेन, त्यही भएर हालिदिएको। ल गाइज अब अस्तिको बाटो यही हो है, हामीले डिस्कन्टिन्यू गरेको, अब यही बाटो जाऊँ होइन। ल केटाहरू सँगसँगै जाऊँ न आनन्द पारामा, केटाहरू पनि छ भ्लगमा है। ल यो केटाहरू चाहिँ यतैबाट उता गयो यार। यो बाटो चाहिँ कहाँ पुग्छ भन्ने कुरा हो क्या फेरि, त्यो बाटो चाहिँ अब उतातिर कहाँ पुग्छ मलाई थाहा छैन होइन। खास अस्ति हामी डिस्कन्टिन्यू गरेको चाहिँ यही बाटो हो है। सो हेर्नु होला यो बाटो कहाँ पुग्छ सोध्नुपर्छ। ओए आएको छ, खतरा रहेछ त बाटो त। यो बाटो बन्यो भने चाहिँ ओभर दामी बन्छ कि फेरि, किनकि यहाँ फराकिलै तालले बनाउनु खोजेको रहेछ नि त। वाउ जङ्गलहरू हेर्नु न कति ठुलो ठुलो छ है, घना छ जङ्गल। त्यो बाइकहरू जाने बाटो छोडेर चाहिँ गिट्टीहरू राखेको रहेछ, गाडीहरू जान मिल्छ यो बाटो चाहिँ। कस्तो साला हेलमेटै लुज भएको है भएको छ यार। त्यो ट्रिपलभन्दा अगाडि चाहिँ हामी जानुपर्छ है पहिला। हामी आज यस्तो दामी ठाउँमा आइसकेको छौँ कि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माथिबाट यो ठाउँहरू। ओ my God, म पहिल्यैबाट सोचिरहेको थिएँ यार यो ठाउँबाट जान पाए कस्तो होला भनेर होइन, आज जानु पनि पाइरहेको छु है। बनाउँदै रहेछ कि यो बाटो, यो बाटो अरे यहाँसम्म त आइसकेको रहेछ त। अनि गाइस को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, यसो सपोर्ट गरौँ। हामी चाहिँ यता अहिले कहाँबाट छौँ भने लाइक तनहुँ जिल्लाको चाहिँ यो म्याग्दे गाउँपालिका है। आजको राइड हाम्रो सधैँको त्यही NS 200। अनि आज चाहिँ घडीमा त्यस्तै कति बजिरहेछ भन्न, त्यस्तै अहिले 4 बजिरहेछ है। वाह कस्तो मिठो ठाउँ रहेछ यार यतातिर, सोचेकै थिएन यार यस्तो राम्रो ठाउँ होला यतातिर भनेर। अनि यहाँ त पुरै ढलानै गरिदिएको छ बाटो त है, दामी विकास। ओ my God, oh my God, हेर्नु न यस्तो ठाउँ यार, कस्तो राम्रो गरेको यो ठाउँहरूतिर। सोचा नै त गाइस यति राम्रो बाटो यस्तो ठाउँमा होइन। ठाउँ राम्रो छ, ठाउँ नराम्रो भन्न खोजेको होइन होइन, तर भनौँ न यार गाउँघरतिर यार एउटा पिच रोड बनाउन यति मुस्किल हुने ठाउँहरूमा पुरै ढलान हानिदिएको छ यार।
यो जतिको राम्रो के होला त अनि? शब्द सबै सँगै समेट्दै। आम्मा, हेर्नु न कति सर्ट टाइममा हामी यति टपमा आइसक्यौँ यार। Oh my god, I never thought कि यस्तो ब्युटिफुल प्लेस होला यो ठाउँमा पनि, कहिल्यै सोचेको थिएन कि। ल जस तपाईँहरूलाई नि भिडियो राम्रै लागिरह होला है। यस्तै हो दिदी भाइको माया होइन, सानोमा अब अलि ठुलो भएपछि यस्तो लफडा पर्छ, यस्तो झगडा हुन्छ, त्यो उनीहरूलाई नै थाहा छ होइन। वाह, एक्लै एक्लै आइरहेको छु होइन, साथीहरू त कोही पनि छैन। महाकसम कस्तो माथि डाँडामा गएर जस्तो फिल भयो त यार। वाह, यो कहाँ जान्छ यो बाटो? ओ my God, कसैले ए गाइस यो बाटो त हाम्रै अफिसको साइडबाट बनेको बाटो हो यार, याद आयो यार। कस्तो घना जङ्गल छ नि, ओ my God. हेर्नु न यस्तो रोडको साइड साइडमा पनि के एक्सिडेन्टहरू नहोस् भनेर चाहिँ यो पिलरहरू राखिरहेको छ, पोस्टहरू के है। अब यहाँ अब जोस् भनौँ न फेन्सिङहरू गर्छ होला। वाउ, कहाँ पुग्छ हौ यो बाटो? माथि टाढै पुग्छ क्या। तर सकिन त सकियो होइन, तर पनि त्यति गाह्रो बाटो चाहिँ छैन है स्टिल पनि। ओहो यार, यहाँ त ड्रोनै हान्ने ठाउँ रहेछ त। अनि के छ त यहाँ? ओहो, नेचुरल प्लेस हेरौँ न, नेचुरल। अब यहाँ फुटबल ग्राउन्ड भनौँ कि के भनौँ, पहिला फुटबल ग्राउन्ड पनि थियो होला सानो सानो त, अहिले यहाँ चाहिँ भलिबल कोर्ट रहेछ है। वाउ, यस्तो दामी यार। डेटिङ स्पट राम्रो रहेछ यहाँ। सरी है गाइज, मैले तपाईँहरूको भलिबल कोर्टमा मैले बाइक चलाइदिएँ। के ठाउँ रहेछ यार, यस्तो दामी रहेछ त। अनि यता हेरौँ न, हाम्रै वरिपरि नजिक नजिक यति राम्रो राम्रो ठाउँहरू छ, बट स्टिल न तपाईँलाई थाहा छ न मलाई थाहा छ। अब कहाँ पुग्छ है तर? ऊ त्यो माथि टावर रहेछ कि, एउटा भ्यू टावर बनाउँदै रहेछ के, त्यहाँ पुग्छ कि खोइ कुन्नि। अब कोही मान्छे भेट्यो भने सोध्नु पर्ला यो ठाउँको नाम, यो गाउँको नाम होइन। वाउ, के यस्तो दामी यार ठाउँ यार। हेर्नु न जङ्गलहरू कस्तो बबाल बबाल के। ओए मा कसम, ए रकहरू हेर्नु न। वाउ यार, अन्त बाटो बनाउँदै रहेछ है, तर कस्तो दामी रहेछ ठाउँ यार। जान मिल्छ यता? सोधेरै जाऊँ भनेर के। ओए मा, डेन्जर रहेछ त्यो बाटो त, डेन्जर त के भन्नु होइन, बनाउँदै छन्। ओहो है, खतरा, यो त भित्री बाटो त खत्रै बनाएको रहेछ नि त। अनि म त कहिले पनि सोचेकै थिएन यतातिर यस्तो ठाउँ छ होला भनेर यार। ल हेर्नु गाइज है, यस्तो यस्तो ठाउँमा पनि मान्छेहरू यति धेरै काम गरिराख्नु भएको छ है, आफ्नो देश विकास गर्नको लागि केटाहरू यस्तो मेहनत गरिरहेको छ होइन। यस्तो एकान्तमा आएर यति धेरै कामहरू गरिरहेको छ है। वाउ यार, त्यो माथि हेर्नु न, माथि सिन हेर्नु न, यस्तो दामी दामी ढुङ्गाहरू छ है, जङ्गल पनि त्यस्तै के फेरि। वाउ यार, ओभर ब्युटिफुल रहेछ। म आजसम्म तनहुँ जिल्लामा राम्रो राम्रो ठाउँ भनेर घुमेको प्लेसहरूमा सबसे बेस्ट त यो होला जस्तो त। ओएमजी, कसम भनेको यो ठाउँ त मैले त सोचेको भन्दा बबाल ठाउँमा आइपुगेको छु आज म। तर भन्ने भए चाहिँ म खास थर्पु निस्किने भनेर आएको मान्छे हो के, तर म उकालो लागेँ, उकालो लागेपछि त म कता लागेँ कता लागेँ मलाई पनि थाहा छैन। कस्तो दामी यार यो ठाउँ यार। ऊ त्यो भाइहरूलाई सोध्नुपर्छ यो ठाउँको नाम।
नभए उनीहरूलाई लिफ्ट लिएर गइदिनुपर्छ। भाइ कता हो त नि ह्यान्ची भएर?
हजुर भ्लगर।
अनि
हजुर भ्लगको नाम के अरे?
एनक्यू मोटो भ्लग।
अघि हेरे जस्तो लाग्यो।
अबुई म त गाउँघरमा फेमस हो नि त, अनि भाइरल हो नि त, अनि खत्रै। अनि कहाँ हो यति यो बाटो कहाँ पुग्छ?
यो बाटो अब घुम्ती पुग्छ।
ओह्रालो झर्ने अब चाहिँ?
उकाले ओह्रालो।
उकाले ह, उकालो ह, यो उताको सलीसम्म ह, अनि त्यहाँबाट उता ओह्रालो ह।
अँ अँ ए थर्पुतिर निस्किन्छ यो बाटो भनेपछि। अनि तिमीहरू कहाँ जान्ला त नि?
घर।
हामी यहीँ हो अब।
ए नजिकै हो घर?
हजुर, यहीँ हो।
कति टाढो छ?
यहीँ हो।
कि जान्छौ मसँग? पुऱ्याइदिउँ घरसम्म।
उतै हो।
ल ल ल।
त्यहाँबाट फेरि
ए तर कस्तो दामी रहेछ यो ठाउँहरू त है। ओभर अझ नि भर्खरै त्यहाँ काम गर्दै रहेछ क्या, दामी रहेछ नि ठाउँ त।
नयाँ बनाएको यो।
अनि सोचेकै थिएन यस्तो होला भनेर। अनि म त यस्तो उकालो उकालो लागेको त के अरे थर्पुतिर त पुग्दैन होला, कता डाँडातिर पुग्छ होला जस्तो लागिरहेको थियो है। थर्पुतिर पुग्दैन जस्तो लाग्थ्यो, तर चाहिँ थर्पुतिरै पुग्दो रहेछ है।
पुग्छ त्यहाँ।
दामी रहेछ यार यो ठाउँ यार, सही मन पऱ्यो क्या। यो भ्लग भोलि आउँछ, हेर ल, म हालिदिन्छु क्या।
हजुरले भ्लग स्टार्ट गर्नु हो?
अँ अघिबाट भ्लगमै हो दिन्छु। नाम के हो त नि तिमीहरूको?
हाम्रो मेरो विकल राणा मगर।
ए अनि तिम्रो बाबु?
सुसन नेपाली।
ए अनि कतिमा पढ्छ तिमीहरू?
म 8मा पढ्छु।
म 7।
8 र 7मा हो? ए ल, तिमीहरूको क्लासको साथीहरूलाई के भन्नु छ? कोही केटीलाई I love you साइले भन्नु छ?
भयो।
होइन जस ल साथी तिमीलाई सम्झेछु भन्नु मन छ कसैलाई? तिम्रो साथ क्लासको केटाहरू पनि हुन्छ नि, ल भन नि त क्यामेरामा।
म सुगमलाई सम्झिन चाहन्छु, त्यही हो सुगमलाई।
सुगमलाई सम्झेछ अरे। अनि
हाम्रो कक्षाको सुगम 8 कक्षाको।
ल है ल, ओके ओके ल, यो भ्लगमा आउँछ, हेर उसलाई हेर्न भन है।
7 कक्षाको सुगमलाई।
ल म गएँ बाबु है।
हजुरको नाम के अरे?
मेरो नाम एनक्यू मोटो भ्लग। ल गएँ, नजिकै रहेछ नभए त पुऱ्याइदिन्थेँ म। गएँ म। यस्तो लाग्यो कि मेरो संसार तिमी हौ।